तपाईहरू यस्तो मेहनत गर्नुहोस् कि भगवानले पनि दिन बाध्य होस् भनेर हाम्रो महेश सरले भन्नुहुन्थ्यो। यो कुरा मलाई एकदमै याद आएको छ। हार्दिक श्रर्दान्जली महेस सर, तपाईको आत्माले शान्ति पाओस्। महेश सरले भनेको मलाई दुईवटा कुरा एकदमै झलझली याद आएको छ। नम्बर 1, एकदमै मेहनत गर्नुहोस् र अघि बढ्नुहोस्। दोस्रो कुरा भन्नुभएको थियो, यस्तो मेहनत गर्नुहोस् कि भगवानले पनि दिन बाध्य होस् भनेर। त्यो कुराले मलाई एकदमै सताएको छ। महेश सरको बारेमा म धेरै त बोल्न चाहिनँ, थोरै मात्र उहाँको बारेमा थोरै। महेश सर एउटा एकदमै राम्रो पोजिटिभ मान्छे हुनुहुन्थ्यो, सबलाई एकदमै मोटिभेट गर्ने, उहाँको बोलीले हामीलाई धेरै प्रभाव पार्थ्यो। र प्रभाव पार्नेमा एउटा कुरा पनि मलाई याद आएको छ। 2019 नोभेम्बरको बेलामा उहाँले चाहिँ एउटा क्लासमा रमाइलो कार्यक्रम थियो हाम्रो सूर्य सर सँगसँगै सूर्य सरको घरमा रमाइलो। त्यो बेलामा मैले यही सर्ट लगाएको थिएँ। त्यो बेलामा उहाँले मलाई त हामीलाई दिलकुमार सर आउनुहोस्, नाचौँ गाऊँ रमाइलो गरौँ, 2 दिनको जिन्दगी हो, के साह्रो गर्नुहुन्छ भनेर। यो कुराले मलाई एकदमै सताएको छ। साँच्चैकै उहाँको 2 दिनको मात्रै रह्यो। हामीसँगैको मान्छे अहिले यस्तो कुरा सुन्दाखेरि मलाई साह्रै दुःख लागेको छ। यो कुराले सबैलाई चिन्तित भएको छ, अझ धेरै उहाँको फ्यामिलीलाई साह्रै चिन्तित भएको छ। धैर्य गर्नुहोस्, धैर्य धारणको कामना गर्दछु। एउटा जन्मेपछि ढिलो चाँडो नहो, सबै जानु नै पर्ने हो, बाटो एउटै हो सबैको, यति हो ढिलो चाँडो हो। तर ढिलो चाँडो हो भन्दैमा यो उमेरमा यसरी जाँदाखेरि साह्रै दुःख लाग्दो रहेछ, एकदमै दुःख लाग्दो रहेछ। उहाँले जुन महेश सर एउटा आज हामीबाट नरहे पनि महेश सरको एउटा शब्द मोटिभेट र उहाँले गरेका यो कुराहरू हामीमा रहिरहनेछ। हामी नमरुन्जेल उहाँको ज्ञान, उहाँको मोटिभेट र उहाँको शब्द र उहाँको ज्ञान हामीबाट कहिले मर्ने छैन, यति आशा गर्दछु। उहाँले गर्दा उहाँको एउटा दुई शब्द र उहाँको मोटिभेटले हामी आजसम्म म जस्ता सफल विद्यार्थीहरू धेरै हुनुहुन्छ। उहाँको सबैले उहाँलाई नराम्रो भन्ने सायद कमै हुनुहुन्छ होला। र उहाँको र मेरो अस्ति एक हप्ता पहिले मात्रै कुरा भएको थियो, मेसेन्जरमा कुरा भएको थियो। मैले उहाँलाई रिक्वेस्ट सर कुरा गरौँ भनेर भन्दाखेरि बिजी छु सर, पछि कुरा गरौँला भन्दाखेरि मेसेन्जरमा मेसेन्जर आदान प्रदान त भयो, सर के छ कस्तो छ एउटा। त्यसपछि मैले पछि उहाँले मलाई कल गर्दाखेरि म मेरो ड्युटी सुरु भइसकेको, त्यसपछि हाम्रो कल भएन। ठ्याक्कै एक हप्ता धेरै लामो समय, करिब करिब 3 साल 3.5 सालको बिचमा उहाँको र मेरो चाहिँ मेसेज आदान प्रदान भएको थियो। एकदमै दुःख लाग्यो।